आदित्य अग्रवाल। आज म तपाईहरूलाई एउटा कथा सुनाउन गइरहेको छु। एकजना मानिस थियो, त्यो घरबाट दोकान जान आँटेको थियो। अनि त्यस पछाडि त्यो दोकान गएपछि एकजना मानिस आयो त्यो दोकानमा डेरी मिल्क किन्न। अनि यो डेरी मिल्क कति रुपियाँको हो भन्यो। अनि त्यो मानिसले सोध्यो, यो डेरी मिल्क 10 रुपियाँको। अनि त्यस पछाडि त्यो मानिसले भन्यो, 5 रुपियाँको हुनुपर्छ, नत्र म त मान्दिनँ भन्यो। अनि त्यो मानिसले भन्यो, हुँदैन हुँदैन, 10 रुपियाँ दिनुपर्छ भन्यो। अनि त्यो मानिसले भन्यो, नाइ नाइ, म त गएको आफ्नो घर भन्यो। अनि त्यसले भन्यो, घर जानु मिल्दैन, त्यो 10 रुपियाँ दिनु त पर्छ, नत्र घर जानु मिल्दैन भन्यो। अनि त्यो मानिसले भन्यो, यो डेरी मिल्क म किन किन्नु, यो डेरी मिल्कमा त यति धेरै रुपियाँ परिहाल्छ भन्यो। कहाँ कहाँ अङ्कल, यो त यति धेरै रुपियाँ होइन त, 10 रुपियाँ मात्र हो नि भन्यो। अनि त्यो मानिस घर गयो। अनि त्यस पछाडि त्यो मानिसले कुद्दै कुद्दै त्योसँग हतार हतार कुद्दै त्योसँग आयो। अनि त्यस पछाडि त्यो मानिसले भन्यो, ए किन आएको मसँग, म त डेरी मिल्क किन्न आएको होइन भन्यो। अनि त्यसले भन्यो, दोकान आएपछि किन्नु त पर्छ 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 भन्यो। अनि त्यो मानिसले भन्यो, नाइ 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 नाइ, म त किन्दिनँ, म त किन्दिनँ भन्यो। अनि त्यो मानिसले भन्यो, नाइ किन्नु त पर्छ, किन्नु पर्छ, नत्र म पुलिसलाई फोन गरिदिन्छु भन्यो। अनि त्यसले भन्छ, पुलिसलाई फोन गर, मलाई के को रिस उठ्यो। अनि त्यो मानिसले भन्छ, त्यो नाइ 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 भन्छ। अनि त्यसले मुर्कीले हानिदिन्छ त्यसको गालामा। अनि त्यस पछाडि त्यसले त्यो मानिस आफ्नो दोकान पुरै दोकान सोकान बन्द गरेर सब कुरा सामान फ्याँकेर टुटाएर पुरै दोकानै बर्बाद गरिदिन्छ। अनि त्यस पछाडि त्यो आफ्नो घरमै सब काम गर्न थाल्यो। अब दोकानै बिक्री गरेन। अनि त्यस पछाडि त्यसको सन्देश हो। त्यही भएर हामीले त्यो एउटा मान्छे आएको बेला डेरी मिल्कको लागि जति रुपियाँ भए पनि लिनु त पर्छ। अरू अरू मानिस आएर त्यति रुपियाँ त दिइहाल्छन् नि। धन्यवाद।